अन्धकार छ यस्तो।
43।
साग बाँड्ने न्युले अस्ति अस्ति त भाउ थियो, अब पुरिसक्यो सागले। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू है त। अनि अहिले चाहिँ बजिसकेको छ दिउँसोको 2 क्रस भइसकेको छ। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानुहोला। म चाहिँ मजाले सुतेर उठेको साथीहरू है, आँखा पनि यत्रो यत्रो देखिराखेको होला, सुतेर उठेको, काम छैन अल्छी लागेर है साथीहरू। फेरि मौसम पनि त्यस्तै छ, घरि पानी पर्नु खोज्छ, घरि घाम लाग्छ, घरि गर्मी हुन्छ, घरि जाडो हुन्छ, त्यस्तै चलिरहेछ। अनि यहाँ पानी पर्न खोजिरहेछ, अघिदेखि गुडुङ गुडुङ भनेको भनेको छ। सो त्यही भएर अनि यहाँ चाहिँ मैले फेरि हेर न, म बोलेको कुखुराहरू गाउँको सबै कराइरहेछ त। अनि फेरि आज पनि म यहाँ बारीमा आइसकेको छु है। अनि बारीमा चाहिँ के काम मेरो भन्दाखेरिमा देखाउन आँटेको छु हजुरहरूलाई। यो म कहिले बाँधेर सक्नु होला नि। मेरो ड्युटी भनेको यस्तो छ, दायाँ र बायाँ कता कता फर्काएर राखिदिएका छन् सागहरू पनि गाईहरूले।
यिनीहरूले कता कता फर्क।
अनि यता घुम्टो तिम्रो लौ हटाऊ। ल साथीहरू यस्तै चलिरहेको छ हाम्रो। यस्तोहरू यसरी यसरी गर्नु क्या, यसरी यसरी यसरी, बुझ्यौ कि बुझेनौ? ल अब यसलाई पिटिक पिटिक भए त सक्यो। यसरी खाली गर्नुपर्छ क्या, तिमीले त पारा ल्याउँदैन बिचरा।
घर नआएर फर्स्टचोटि साग टिप्दैछन् त मेरो भदैनीले।
अनि यस्तो छ साथीहरू, हाम्रो अस्तिको चाहिँ बिरुवा साग थियो, आज यसलाई टिप्नु पर्नेछ।
बिरुवा टिप्नु भएको होइन? टिपेको नि। बिरुवा टिप्छ कि उखाल्छ? बिरुवा उखाल्छ।
कसैलाई घाम बढी भएर फिल्टरको पानी खाएको छ, ए चिसो पानी खाएको छ, खोकेको छ।
मलाई चाहिँ जाडो भयो।
तिमीलाई चाहिँ जाडो भएको? सिरक ल्याइदिउँ कि? फाइबरको 10 केजीको रुवाको सिरक कुन चाहिँ ल्याइदिउँ?
10 केजीको।
10 केजीको? तिमी बाफेर पाकेर भयो भने अनि के गर्नु मैले?
पाक्यो भने भुइँ।
ए।
दुईटै दुईटा पत्ता राख्दैछु, मम्मीले चाहिँ 10वटा पत्ता राख्नुहुन्छ।
के भन्छ हाम्रो भान्जी, के भन्नुहुन्छ? सागहरू अलिक पातला पातला राख्नु है गाई, साग बिग्रिन्छ। आज यो साग टिपिसकेर नै बिग्रिन्छ। अघि मैले त्यो भित्ता साइड हेरेको बिग्रिरहेको थियो,
यता सुरुमा गोडेको त।
त्यही दिन गोडेको भए चाहिँ राम्रो हुन्थेछ क्या। ल साथीहरू, अब हाम्रो साग टिप्नु सुरुवात भइसक्यो। साग होइन यो पैसा हो, पैसा, पैसाको नोटहरू टिप्दैछौँ हामीले। 4 आना 8 आनादेखिको पत्ता त्यति नै पर्छ होला। अब मुठाको
यो पनि राख न।
अब कसरी जान्छ? अस्ति अस्ति त भाउ थियो, अब आज हालचालै चाहिँ कस्तो छ?
नकराउनु न हौ भन न।
छोप्देऊ कान्छीमा हेर साग झारेको, केटकेटीहरू काम छैन, केटाकेटी काम छैन है। साग झारेर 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 बिचराहरू झन् छन् र पनि पो त, यतिको भए पनि नआई नआई गर्दैछन्, गाह्रै छ।
मैले होइन के हौ कसले छोड्दै हिँड्नु?
मैले अब मेरो काम भनेको चाहिँ साथीहरू यो मुठा साग मुठा पारिदिनु पर्ने छ। सागले घेरिसक्यो, भिडियो बनाउँदा ओर्दा सेट गर्दा ओर्दा यहाँ सागले यहाँ थुपारिसकेर यहाँ पुरिसक्यो सागले मलाई।
How are you? How are you? के how are you भनेको
किन हालचाल कस्तो छ?
कस्तो छौ तिमी?
होइन
तिम्रो who are you भनेको तिमी को हो?
10 क्लास पढ्नेहरूलाई पनि who are you र how are युमा फरक भयो थाहा भएन।
होइन, फरक त थाहा छ कि अब फरक त कम्मरमा बाँधेर लाउँछ कि।
कता स्याल करायो?
ओए पहेँलो स्याल देखा परेको छ।
दुई खुट्टे
पहेँलो छैन हौ, रातो रातो बन्नको छ। हेर त पहेँलो देख्छु। अहिले त साग उखालेर सेतै बनाइदिन्छु नि।
लु त
फुटे गुठे आज त टिप्दै सिसाङ अनि के थाहा।
अब बजार लानु भएन भने त्यही भाइलाई बोलाएर दिनु, कसरी लान्छ।
बजारै लाने भने गइदिउँला, अब के गर्नु त, बाध्यता हो भन्नु।
बजार गयो भने त यो टिपन साग त फात्ताफुट्टा गइहाल्छ नि, पर्खिनु पनि पर्दैन। साथीहरू अब यहाँ चाहिँ साग बाँध्नु पर्ने हुन्छ क्या, यहाँ ओइलाइसक्यो। अनि अब भिडियो चाहिँ हेर मेरो खुट्टा पो यत्रो देख्दो रहेछ हौ। अब भिडियो चाहिँ एकछिन स्टप गर्नुपर्ने हुन्छ, साग बाँध्नु पर्ने छ। साग अहिले फेरि यहाँनिर ओइलिसकिसक्यो कुन्ताको साग, सो त्यही भएर अहिले भेटौँ। छोराले के गर्दैछ नि?
यस्तो
ला युगल मर चल्ला,
अहिले बोकेर घरतिर हिँड्छ अनि
मर चल्ला, चल्ला मर हेर त हौ। उठ्यो ऊ गऱ्यो।
के
ए हामी त यसरी नै छानी राख्दैन।
के गरेको, कसो गरेको हेर हेर।
के गरेको भाइ त्यो सागमा नगर
झरा निरञ्जन बस्तीको टोलीहरू।
तिम्रो अरे के चाहिँ?
जाते जाते
हँ अघि त झाँतै भन्दै थियो त नि।
भक्तले क्या जाते मेरो भन्छ, त्यसको साथीले मेरो भन्छ, अनि मेरो मेरो भन्छ भन्छ त्यसको साथीले लान्छ ला यो गाउँमा गाडै तोला कुकुर तै कहाँ भन्छ नि, कस्तो हँसाउँछ नि।
बस न बस्नु भनेको
खुट्टामा पनि बाँच्छ।
बसिरहेको छु त नि। यहाँ खाऊ बहिनी।
ल हाम्रो चाहिँ खाजा टाइम भयो है।
होइन, आउँदैन त।
साग चाहिँ सकेको छैन अझै पनि,
आँखाले नफुकाइ अनि चिसोले घोप्ट्याइदिन्छु नि फेरि म।
अब अलिकति बाँकी छ। त्यही खोल्नु भएको भान्जीहरूले लगो के लगो?
छ यहाँ, म त नखाने।
मलाई यो मटर दिउँ न अलिकति भयो। अब कत्रो दियो चना कि मटर हो यो?
ऊ बहिनीलाई
खै चना हो म त बाबा
कस्तो पिरो खानुहुन्छ बाबाले?
फाल्टो फाल्टै
आउनुहोस्।
यिनीहरूलाई त दिएन त मम्मी।
ए यहाँ जा,
यहाँ बाँडिदिनु आँट्दैछ त। ल ओइ
त्यो अर्कै खालको आएको रहेछ हौ अहिले।
यो चना हो,
एक दुईवटा
मटर होइन होला।
यहाँ जाऊ, यहाँ
चना बिकिरहेछ।
हेर चना हो। बहिनीलाई दे दुइटा।
कसलाई लगायो मेहेन्दी?
अहिले यहाँ ल्याऊ।
अर्को अर्को
जेसुको होस् खाइदिएको।
पोखरा चिसो
कति खायौँ खायौँ चिसो त
दुईचोटि होला, हिजो पनि तिनचोटि होला।
कहाँ हाम्रो अर्को
घरमा नै भटुरा बनाउनु नि हौ, कस्तो खानु बनाएको
हो। छोला भटौरा मिठो भएको थियो र अस्ति हाम्रो यो अस्ति भरे पहिले हाम्रो बुवाहरूकोमा बाउको यसमा नि कस्तो मिठो भएको थियो।
तल चाहिँ
ल साथीहरू हामी चाहिँ अब खाजा खाँदैछौँ। 4 बजिसकेको छ। म पनि यसो साग बाँड्ने न्युले चिसो खानुको लागि आएको हो। साग चाहिँ अझै यत्रो छ। हामी सबैजना त खाँदैछौँ।
औ मेरो चाहिँ
बहिनी थरी लिएन
माथिबाट पानी चुनु आँटिसकेको छ, आचु चुचु हुँदै यहाँ मलाई त जाडो भइरहेछ र पनि चिसो खाइरहेको छु।
त्यतिलाई भयो।
खानु है यत्रैसम्म सक्दैन।
साग टिप्नुपर्छ होला।
गुडुङ गुडुङ हुन्छ।
हाँच्छ्युँ गर्दै औषधि खाँदै आज कहाँ सेवा छ। ए उता एलिसाकोमा भन्दैछ हाप्टा चौरीतिर। ल है पानी आयो, पानी परो। त्यो चाहिँ अब उतै बाँध्नु, घरतिर कुदाउनु पर्छ भान्जी। म चाहिँ बचत जो गरी छाता ओढेर यहाँ बन्दोबस्त गरिगएको साथीहरू। पानी पऱ्यो हेर्नु नि, बिजोग पो भयो त। त्यो उता माथि कुदाउनु, माथि कुदाउनु, माथिको अलिक लामो लामो साग देखाउनुपर्छ।
जेठी यो बोकेर कुदा कुदा
एक मुठा कति भान्जीले उयो गर होला। लु लु लु, के तिमीले चाहिँ प्लास्टिक भेला पारी हिँडेको?
कति राम्रो छ
हेर न कतिजना, त्यो पनि माथि दिदीले बाल्थ्यो होला त हौ। के
यो सागको माथि पनि छ भाइ, यहाँ त पानीले खै कति छ, 50-60 मुठा
कसको कुरकुरे कान्छीको?
भिजेर त्यो हल्का
ओ कान्छी साग ल्याउने यता यता बाँधेको छैन अरे।
पानीले होला, तर आउनु भयो पनि।
जान्छ माथि, घुराउने ठाउँ छ भाइ, घुराउने ठाउँ छ ऊ। पानी परेर जोग भयो।
होइन, लगिहाल्छु। त्यो भएन तल माथि चाहिँ
अहिले चाहिँ कसरी छ भाइ सागको दाम? हेरी हेरी होला है।
भाउ सस्तो छ, दिनमै घटबढ छ।
हँ?
एउटा दामै रहेको छैन।
कसरी चाहिँ जाँदैछ त?
अब कहिले 25 भेट्छ, कहिले आज त मैले 20ले बेचेर आएको ए बोटुवालादेखि एउटा दामै रहेको छैन।
ओ मम्मीले
अन्त तपाईँ रिक्सा अब ल म त अब 2-3 रुपियाँ राख्छु अनि दिन्छु होइन।
ए हो, ल है ल, मिलिजुली गरौँ है। लु ओसार ओसार पर सबै ऊ दाइलाई लगेर देऊ अङ्कललाई।
42, 43, 44,
टेम्पोमा गर्दा पनि गुद्रुङ होला मुनि।
46, 47, 50, 51, 53, 54,
यहाँ छ।
54, 55, 56, 57, 58, 59,
कुवाएर मार्नु भएन।
60, 61, 62, 63, 64 मुठा रहेछ।
64 मुठा भएछ।
आज चाहिँ यहाँ तल बर्गासीमा लगेको थिएँ 29 मुठा हिजो। उनीहरूको चाहिँ खै कसरी दिने कसरी दिने साग चाहिँ।
साग ओसारे ओसारे पानी परेर क्या साथीहरू साग पनि टिप्नु भ्याएन। अझै आउँथ्यो होला नि। अब भोलि कल्पनाको टिप्यो भने भेला पार्नु। तेरो टिपिसकेको थिइस्?
अब सागमा
हँ कान कल्पना
टिपिसकेको अरे हौ, 10 मुठा कति कति मुठा छ भने।
टिपिसकेको अरे?
अनि त्यो त कल्पना दिदी साग टिपिसक्नु भएको होइन?
तपाईँ हाल्नुहुन्न अनि
तेरो सबै टिपिसकेको साग?
अब अलिकति छ।
कति पो भन्नुभएको थियो? 65 कति भन्नुभयो?
3 मुठी।
35 65 मुठामा एक मुठा कम्ती भाइ।
64।
अँ 64 मुठा। रात चाहिँ परेको छैन साथीहरू। यहाँ न यस्तो अन्धकार छ, यस्तो अन्धकार भइरहेछ, देख्न सक्नुहुन्छ। हावा हुरी आइरहेछ, पानी परिरहेछ। ल साथीहरू, अनि आजको भिडियो यस्तै छ। आज पनि नन्द बहिनीको साग टिप्यो, पहिलो टिपन साग। अलिक ढिलो भयो क्या पहिलो टिपन भएर, अनि अलिकति टिपिसकेन, अलिकति टिप्नु खोज्दा खोज्दै पानी पऱ्यो क्या, हावा आयो पानी आयो, अनि साग लिने मान्छे पनि आइहाल्यो। भाइले पनि ल अब साग चाहिँ भोलि नै दाम हुन्छ के कसरी भन्ने। आज खासै साग बढी भएर चाहिँ साग खासै दाम छैन भनेको छ। अब जसरी बिक्छ उसले चाहिँ मुठामा 2-3 रुपियाँ राखेर चाहिँ पैसा ल्याइदिन्छ। त्यस्तै छ हाम्रोतिर चाहिँ। ल साथीहरू, अनि आजको भिडियो यस्तै छ, साग टिपेको है। अनि हामी सबैजना भएर साग टिप्यो ओऱ्यो, अनि टिपिसकिएको छैन। अनि यस्तै छ आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my YouTube family, bye bye साथीहरू। लास्टै जाडो भयो मलाई।